दर्शकवृन्द, सुन्दा पनि अचम्म लाग्छ। प्रेम विवाह गरेको 2 वर्ष भयो, अहिले श्रीमती स्तन क्यान्सर जस्तो जटिल रोग लागेर अस्पतालमा छिन्। तर श्रीमानले बिरामी श्रीमतीको रेखदेख र उपचार त परको कुरा हो, उल्टै श्रीमतीलाई यस्तो अवस्थामा अस्पतालको बेडमा छोडेर अर्कै केटी लिएर भागे भन्दा जीवन र मृत्युसँग सङ्घर्ष गरिरहेकी एक महिलाको मनमा के पर्ला?
घरको परिवारले तँलाई मलाई मतलब छैन, जेसुकै गर भनेर मतलब छैन भनेर श्रीमानले हस्पिटलमा श्रीमतीलाई छोडेर अर्कै केटी लगेर भागेको छ। मेरो 9 महिनाको बच्चा छोडेर म अस्पताल आएको छु।
गुल्मीको मदाने गाउँपालिका 7 की 22 वर्षीय फुलमाया सुनार, जसले 2 वर्ष अगाडि प्रेम विवाह गर्नुभएको थियो। अहिले उहाँसँग 9 महिनाका छोरा छन्। उनै 9 महिनाको सानो छोरालाई गाउँमै छोडेर केही महिनादेखि भरतपुर क्यान्सर अस्पतालमा हुनुहुन्छ। अवस्था यति दयनीय र दर्दनाक छ कि अस्पतालले जति सक्दो छिटो अपरेसन गर्न भनेको छ, तर अपरेसन त परको कुरा हो, उहाँसँग सिटामोल खानेसम्म पैसा छैन। यस्तो अवस्थामा एकजना पनि कुर्ने र रेखदेख गर्ने आफन्त अस्पतालमा छैनन्। परिवारको आर्थिक अवस्था अत्यन्तै कमजोर र त्यसमा पनि सबै हिसाबले बिरामीको व्यवस्था। यसै अवस्थामा हामीले सुरुदेखि नै अस्पतालमा आवश्यक सहयोग र रेखदेख समेत गर्दै आउनुभएका अर्घाखाँचीबाट भरतपुरमा गएर होटल व्यवसाय सञ्चालन गर्दै आउनुभएका समाजसेवी प्रेम खड्कासँग उहाँको बारेमा बुझेका थियौँ।
प्रेम सर, अहिले भरतपुर क्यान्सर अस्पतालमा फुलमाया सुनारले त्यहाँ उपचार गरिराख्नु भएको छ र त्यसको प्रत्यक्ष रूपमा तपाईँले त्यहाँ रेखदेख गरिराख्नु भएको छ। अहिलेको अवस्था के छ बताइदिनु न।
अब अहिलेको अवस्था एकदमै नाजुक अवस्था चाहिँ के छ भने उसको चाहिँ अहिले हामीले चाहिँ अपरेसन गर्न सकेका छैनौँ। किन भन्दाखेरि उसको आर्थिक स्थिति कमजोर भएको र आफन्त घर परिवारबाट पनि कोही यहाँ कुरुवा नआइदिएको हुनाले एकदमै अपरेसन गर्नलाई चाहिँ एकदमै गाह्रो भएको छ।
अनि अहिलेसम्म त्यहाँ कसरी रेखदेख गरिराखेको छ अहिले?
अब अहिले चाहिँ अब यहाँ चाहिँ हस्पिटलको खण्डमा चाहिँ म छु, म लगायत अरू साथीहरू पनि हुनुहुन्छ दुई चारजना। अनि पछि अहिले यो जुन गुल्मीबाट चाहिँ बसन्त कुँवर, शारदा बहिनी हजुर लगायत सम्पूर्णले चाहिँ अभियानबाट अहिलेसम्म उपचार भएको र अपरेसन गर्ने बेलामा चाहिँ पैसा पनि नपुगेको खण्डमा अहिले उपचार गरेकै जुन हामीले जुन अपरेसनमा लाग्नुपर्ने हो, अस्ति आज 15 दिन पहिले अपरेसन गर्न पनि गर्न सकेका छैनौँ पैसाको कारणले।
ए, अनि अहिले घरबाट पनि कोही कुर्न आउनु भएको छैन, व्यवहारिक रूपमा त्यहाँ छोड्नु भएको छ भन्ने छ, त्यही नै हो सर?
एकदम एकदमै कोही आउनु भएको छैन, आउन सम्भवै छैन भन्नुहुन्छ। र श्रीमान पनि अब अर्कै विवाह गरेर गइसक्यो भन्ने खबर पाइएको छ, तर पुष्टि के हो त्यो थाहा छैन। र अहिले श्रीमान पनि साथमा हुनुहुन्न, उहाँको सासू ससुरा र घर परिवारमा कोही पनि हुनुहुन्न अहिले।
ए, अहिले उहाँको जति सक्दो छिटो अपरेसन गर्नुपर्ने, तर आर्थिक कारणले गर्दा अपरेसन गर्न नसकेको भन्ने हो।
हजुर, एकदमै आर्थिकको कारण आजभन्दा 15 दिन पहिले अपरेसनमा लानुपर्ने मान्छे हो।
अनि कति जति खर्च लाग्दो रहेछ सर, केही बुझ्नु भएको छ अस्पतालमा?
करिब 70-80 हजार बराबर यो जुन अपरेसनमा लाग्छ, त्यसपछि किमो लाग्छ एक दुईटा, त्यसपछि सेकाइ गरिसकेपछि बल्ल यो भाग सकिने हो।
ए, भनेपछि सबै गर्दा करिब 2-3 लाख जति खर्च।
ढाई लाख जति, ढाई लाखको सेरोफेरोमा लाग्छ होला।
ए, 2.5 लाख जति भयो भने उहाँको जीवन जे होस् चाहिँ होइन, अब उपचार चाहिँ हुने र अब उहाँ चाहिँ बच्न सक्ने, उहाँलाई राम्रो हुने देखिन्छ।
शारदा दिदी र बसन्त दाइले मलाई मृत्युको मुखमा पुगेको मान्छे नै बचाउनु भयो। घरको परिवारले तँलाई मलाई मतलब छैन, जेसुकै गर भनेर मतलब छैन भनेर।
अहिले को को छ यो हस्पिटलमा अहिले?
अहिले म एक्लै छु हस्पिटलमा, न माइतीबाट आउनु भएको छैन, न बाबाबाट आउनु भएको छैन, कसै आउनु छैन। घरकोले मलाई मतलब छैन भनेर भन्छ। श्रीमानले हस्पिटलमा श्रीमतीलाई छोडेर अर्कै केटी लगेर भागेको छ। मेरो 9 महिनाको बच्चा छोडेर म अस्पताल आएको छु। हस्पिटलमा आएर पनि अहिले बच्चा हस्पिटलमा घरमा बच्चा छोडेर पनि सासूले मलाई मतलब छैन, जेसुकै गर भनेर अहिले सासू ससुराले भन्नुहुन्छ। मलाई बाँच्ने रहर छ, मेरो बच्चाको लागि भने म बाँच्ने रहर छ।
यसै सन्दर्भमा हामीले फुलमाया सुनारलाई सुरुदेखि नै हरेक हिसाबले पटक पटक अस्पतालमा पुगेर होस् वा आर्थिक सहयोग जुटाएर होस् सहयोग गर्ने मध्येका एकजना समाजसेवी युवा मदाने छका वडा सदस्य समेत रहनुभएका बसन्त कुँवरसँग बुझेका छौँ।
त्यति बेला शारदा बहिनी लगायत
शारदा बहिनी लगायत त्यहाँका बौद्धिक सर्कलको जिम्मेवारी मान्छेहरूले के गर्नुभएको थियो भने मलाई सम्पर्क गरेर हाम्रो यस्तो घटना घट्यो यहाँनिर उपचारमा अलिकति समस्या आउनुभयो, बहिनीमाथि अलिकति चाहिँ सहयोग उठाइदिनु पऱ्यो तपाईँ हामीको सहकार्यमा भन्ने कुरा गर्नुभएको थियो।
हजुर
त्यसमा लगायत खड्का हजुर पनि हुनुहुन्थ्यो होइन, हजुरले पनि फोन गर्नुभएको थियो मलाई।
हजुर
त्यसपछि मैले चाहिँ तपाईँ म आफै भएँ, अनि चाहिँ शारदा चन्द हुनुभयो होइन, अनि सुरेश कुँवर लगायत तपाईँको चाहिँ राजन जङ कुँवर भन्ने छ भाइ होइन, अनि एउटा अशोक पिका भन्ने हुनुहुन्छ उहीँ भन्नु भनेकै उहाँ अभियान सञ्चालन गऱ्यौँ हामीले।
हजुर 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 लगायतले अभियान सञ्चालन गर्नुभयो।
त्यति अभियान सञ्चालन गर्दै गर्दा तपाईँको 24 घन्टाभित्र 60-70 हजार दाम उठ्यो होइन। हामी राति दिन नसुतिकन र हामीले 12औँ घन्टा चाहिँ 24औँ घन्टा त्यसैलाई समय दिएर चाहिँ त्यही प्रक्रियामा लागेर हामी पैसा उठायौँ। उठाइसकेपछि हामीले त्यो पैसा त्यति उठ्दै गर्दा हामीले तत्काल अर्को दिनै गएर चाहिँ उसलाई एम्बुलेन्स गरेर चाहिँ हामीले चाहिँ भरतपुर पठाउने प्रयास गऱ्यौँ, प्रयत्न पनि गऱ्यौँ, पुग्यौँ पनि होइन।
हजुर हजुर
पुगिसकेपछि हामीले चाहिँ त्यहाँ हाम्रो एउटा हुनुहुने थियो तपाईँको अर्घाखाँचीका प्रेम खड्का भन्ने हाम्रो धेरै पुरानो चिनजान साथी पनि हुनुहुन्थ्यो उहाँ होइन।
हजुर।
उहाँ भइसक्दा पनि मलाई एउटा गर्व के लाग्यो भन्दाखेरि हाम्रो बहिनी अब बाँच्छ है भन्ने चाहिँ प्रयत्न मेरो हौसला जाग्यो कि मलाई। उहाँले चाहिँ त्यहाँनिर गएर ट्रिटमेन्टहरू, बहिनीलाई चाहिने सामान, औषधि, खानापिना आदि इत्यादि दुनियाँ कुराहरूको व्यवस्था उहाँहरूले मिलाइदिएको हुनाले हामीलाई चाहिँ सहजता भएको थियो। अहिलेको पछिल्लो हजुर
अनि त्यति बेला अघिल्लो पटक करिब 2 महिनाभन्दा बढी उहाँ हस्पिटल बस्नुभयो भन्ने छ। अनि त्यति बेला कति पैसा जति उठेको थियो सर?
हो 2 महिनाभन्दा बढी नै बस्नुभयो होला। ल हामीसँग 5.5देखि 5.75 लाख उठेको थियो सर।
त्यो पैसा उठ्यो र अहिले फेरि अब तत्कालै अपरेसन गर्नुपर्ने छ भन्ने छ। अब त्यहाँ हस्पिटलमा बुझेको, प्रेमजीलाई बुझेको करिब 2.5-3 लाख जति खर्च चाहिँ अब देखिन्छ होइन।
हजुर
अब कसरी म्यानेज गर्न सकिन्छ होला?
हजुर हजुर
अब उसको चाहिँ अहिले के छ भने हस्पिटलमा कुर्ने समेत मान्छे छैन, घर परिवारले पुरै व्यवस्था गरेको छ होइन। घरमा 9 महिनाको बच्चा छोडेर चाहिँ बिचरा ऊ हस्पिटलमा आफै बिरामी राखेको अवस्था छ।
एकदम सर,
अबका दिनमा के सोच्नु भएको छ, अब के भन्न चाहनुहुन्छ सर?
एकदम सर। अब चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि उसको पारिवारिक स्रोत हेर्दाखेरि होइन, ऊ एकदम बिचरा नै भन्छु मैले उसलाई होइन र। अहिले विभिन्न सङ्घ संस्था सङ्गठन आदि इत्यादिबाट जति पनि
हजुर हजुर। अब घर परिवारले पनि उपचार गर्न सक्ने अवस्था नरहेरै होला व्यवस्था गरेको जस्तो लाग्छ।
एकदम एकदम एकदम। अनि चाहिँ उहाँको घर परिवारलाई पनि मैले खबर बारम्बार गरिरहेको हो, शारदा मैले पनि गरिरहनु भएको छ होइन। गर्दै गर्दा पनि उहाँहरूको चाहिँ एउटा शब्दमा के आइदियो भन्दाखेरि हामीलाई त मतलब छैन भन्ने यस्तो कुरा गर्नु उहाँले मतलब छैन भन्नुभन्दा पनि अब चाहिँ के कस्तो हुने कुरा र भोलि चाहिँ तल यतिजना मात्र फरक पर्दाखेरि के हुने भन्ने कुराहरू उहाँलाई जानकारी नभएको कुरा हो कि जस्तो लाग्छ मलाई चाहिँ होइन सर। अब बहिनीको स्वास्थ्य एकदम आजभन्दा भोलि भोलिभन्दा पछि नाजुक हुँदै गएको छ, किन भन्दा अहिले अपरेसन नगरिकन उहाँ बहिनीको सक्सेस हुनेवाला पनि छैन होइन र।
हजुर हजुर
त्यो भएर बहिनीले मलाई पनि बारम्बार फोन गरिरहनुहुन्छ अथवा शारदा बहिनीलाई पनि गरिरहनु भएको छ उहाँले होइन, प्रेमजीले पनि मलाई गरिरहनु भएको छ। त्यो गर्दै गर्दा पनि हामीसँग आर्थिक स्रोत नभइसक्दाखेरि पनि अब मैले यो बिचमा फेरि के गरेको थिएँ भन्दाखेरि सर, मैले त्यो जो अस्ति बिचमा पैसा पठाइरहेको छु नि, अन्यथा मेरो खर्चबाट पठाएको छु कि मैले उहाँलाई।
हजुर हजुर ए हजुर
अब पुगेसम्म चाहिँ गर्ने हो भनेर हामीले चाहिँ आफ्नो रोजीरोटीसम्म काटेरसम्म हामीले चाहिँ उपचार गरेका छौँ उहाँको होइन।
हजुर हजुर
र अन्यथा 5.75 लाख रुपियाँ त्यहाँ उठ्यो, अनि प्युठानतिर पनि लगभग 2-3 लाख कति उठेर चाहिँ त्यो पैसा पनि हामीले उहाँलाई पठाइसकेका छौँ होइन।
हजुर हजुर।
तैपनि त्यो पैसा पठाउँदाखेरि पनि उहाँलाई चाहिँ निको नभएको अवस्था छ कि अहिले चाहिँ।
ए त्यही त, अब के भन्नुहुन्छ अन्तिममा अब चाहिँ अरू होइन दर्शकहरू लगायत सबैलाई?
अब दर्शक, मैले सम्पूर्ण शुभचिन्तक र मैले मान्न पर्ने सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीलाई के आग्रह अनुरोध गर्न चाहन्छु भन्दाखेरि बहिनीको लागि स्वास्थ्य लाभको कामना गर्दै र बहिनीको उपचारको लागि आफू सक्दो होइन, आफू सक्दो सहयोग गर्नुहुन्छ भने अपेक्षा राख्न चाहन्छु मैले।
अन्त्यमा यो भिडियोलाई सेयर गरेर सबै सामु पुर्याइदिनु होला र तपाई हाम्रो सानो सहयोगले कसैको जीवन बाँच्छ र ती अबोध 9 वर्षीय बालकको मुहारमा हाँसो आउँछ भने सबैले आफ्नो ठाउँबाट सहयोग र प्रयत्न गर्ने कि। धन्यवाद।